गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले जुन इन्टरनेट मार्फत हाम्रो 24 घण्टाको यो प्रसारण मध्येमा केही यस्ता कार्यक्रमहरूलाई पनि इन्जोय गर्दै आइरहनु भएको छ, जुन कार्यक्रम मध्येमा यो कार्यक्रमलाई पनि भन्नुपर्छ यस अर्थमा कि यो कार्यक्रममा मध्याह्नको जुन यो 12 बजेको ड्रसिनेसको बेलामा तपाईँलाई यदि अल्छी लागिरहेको छ भने हप्ताभरिका एकदमै समसामयिक प्रसङ्गमा र ताजा प्रसङ्गमा विभिन्न क्षेत्रमा भए गरेका विसङ्गति, विकृति वा क्रियाकलापहरू जो अनौठो किसिमका छन् त्यस्ता क्रियाकलापहरूलाई व्यङ्ग्यात्मक तवरले सटारिकल मोडमा राखेर प्रस्तुति दिएर यहाँहरूलाई यो बेलामा इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिँदै रिफ्रेस गराउँदै आएको कार्यक्रममा हो भने सुन्नुपर्ने बेला भएको छ विशाल सिमेन्ट कस्तो लाग्यो। र अफकोर्स कार्यक्रमलाई प्रायोजन गरेको छ विशाल सिमेन्टले, जसको थिम पनि सुपर स्ट्रङ लाइफ लङ रहेको छ। जसरी घर बनाउनुहुन्छ तपाईँ एकदमै स्ट्रङ घर बनाउने आशामा हुनुहुन्छ भनेदेखि यहाँहरूले विशाल सिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ, लाइफ लङ टिकोस् भनेर चाहना गर्नुहुन्छ भने त्यस्तै यहाँहरूको लाइफलाई पनि लेनदेन गर्नका लागि अथवा यहाँहरूको आयु वृद्धिका लागि पनि ह्युमर जरुरी भएकोले श्रोता, a man who does not sing, who does not dance and who does not laugh lives his life just a half. अथवा भनौँ जो मानिसले नाच्दैन, गाउँदैन र अलिअलि मुस्कुराउँदैन, हाँस्दैन वा व्यङ्ग्य बुझ्दैन त्यो मान्छेले सारा जीवन पनि बाँच्दैन भन्ने थिममा आधारित रहेर अब आज पनि उपस्थित भइसकेको छु कार्यक्रमका साथमा म यहाँहरूकै hilarious, humorous, healthy, happy, happening, historical host Hem Subedi.
Smart boy.
पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहन्छ श्रोता। र अफकोर्स अब आजको सन्दर्भमा कुराकानी गर्दा यो रेनी सिजन छ, वर्षा ऋतुको बारेमा हामीले कुराकानी गऱ्यौँ, असारे खेतीको बारेमा कुराकानी गऱ्यौँ। अब आज पनि हामी अलिकति राजनीतिक खेतीतर्फ लाग्नेछौँ, किनभने राजनीतिक कुराकर्कट अलि बढी भयो भने त्यसलाई जनताको अगाडि फुकाउन सके मात्रै त्यो हामी वाक स्वतन्त्रताको अथवा अभिव्यक्तिको स्वतन्त्रताको पुरापुर उपयोग मिडियाबाट गरेको ठान्छौँ। त यही अर्थमा पनि यहाँहरूलाई जे होस् हाम्रो विसङ्गतिलाई नै भए पनि बुझेर मुस्कुराउनुहुन्छ भन्ने आशाका साथमा लागौँ आजको पहिलो सन्दर्भतर्फ श्रोता।
And it goes a little something like this.
All right, त पहिलो सन्दर्भ रहेको छ बल्ल बल्ल करिब 237 वर्षको नेपालको शाह वंश राज परम्परालाई हटाउँदै नेपालमा जनगणतन्त्र 2062-63 को आन्दोलनले यसरी हामीले ल्याउन सफल भए तापनि यसको सालाखाला स्थायी भविष्य भने श्रोता त्यो बेलामा मात्रै सुनिश्चित हुन सक्नेछ जुन बेलामा हाम्रा नेताले आउँदो हिउँदे आमु आफ्नो माघ फागुनभित्रै संघीय संसद र प्रदेशीय निर्वाचन सफल गरेर हामीले राष्ट्रपति र उपराष्ट्रपति नबनाउन्जेलसम्म हेर्नुहोस् हाम्रो देश नेपाललाई फेडरल रिपब्लिक अथवा भनौँ जनताको संघीय समावेशी जनगणतन्त्र राष्ट्र भनेर अझ पनि भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, यो पक्का हो, किनकि अबका 6 महिना हाम्रो देश ठूलो राजनीतिक सङ्कटमा पर्ने स्वत अनुमान पनि गर्न सकिन्छ श्रोता। त्यसमाथि भर्खरै 20 वर्षपछि सम्पन्न भएको स्थानीय निकायको निर्वाचन परिणामबाट अझ पनि नेपाली जनताको विश्वास र पूर्ण आस्था कुनै एउटा पार्टीमा रहेनछ भन्ने दृष्टिकोण वा स्पष्ट राजनीतिक चित्र देखिएको छ। हेर्नुहोस्,
यसलाई त शत्रुलाई पनि नपरे।
अनि अर्कोतिर के छ भने यो देशमा नेकपा एमाले, नेपाली कङ्ग्रेस र लास्टमै भए पनि वा भनौँ तीनजनाको दौडमा तेस्रो नै भए पनि गरिब र सर्वहारा दूर दराजका नेपाली जनताले जानी नजानी क्रान्तिमा होमिएर नेतालाई सर्वस्व दिएर आफू स्वाहा भएको नियतिलाई बाध्यतावश स्वीकारेर भए पनि नेकपा माओवादी केन्द्रलाई तेस्रो बनाउन भने पुगेका छन्। अब यो कुरा हामीले बुझ्नुपर्छ। यसरी के देखिन्छ भने अचम्मको राजनीतिक आस्था छ हामी नेपाली जनतामा कि हाम्रा नेताहरूलाई पनि दोष दिनु बेकार छ। हेर्नुहोस्, जतिसुकै नेताले दुःख दिएर नेपाली जनतालाई अभाव, गरिबी, महँगीको यो चरम सङ्कटमा गणतन्त्र आएपछि झनै खाडलमा नै पुरिदिए पनि घुमिफिरी तिनै नेता र नेतृत्व हाँसेर नस्वीकारिकन बिचरा नेपाली जनतालाई धरैरहेनछ। हेर्नुहोस्, यस्तो पनि हुन्छ। कुनै एउटा पार्टीलाई विश्वास र आस्थाका साथमा बहुमत दिएर जिताएर स्थायी सरकार बनाउन नसकेकै कारण अथवा हामी नेपाली नेपालीकै बीचमा फुट भएको र मिल्न नसकेको कारणले गर्दा यसको फाइदा पुरा पुरा हाम्रा छिमेकी राष्ट्रले लिइरहेका छन्। र वास्तवमा हाम्रा नेताहरूको राष्ट्रिय एकताका प्रतीक जस्ता व्यक्तित्व बडा महाराजा धीराज पृथ्वी नारायण शाहले व्यक्त गरेका कुराहरू पनि सुन्ने इच्छा छैन। अर्थात् भनौँ कुनै राजतन्त्रसँग जोडिएको विषय होइन यो। यसको ठुलो दिमाग नेताहरूको भइदिएको भए उनले भनेको कुरा सान्दर्भिक थियो कि नेपाल दुई ढुङ्गा बीचको तरुल हो र त्यो तरुल किचिने अवस्थामा आज पुगिसकेको छ। नेताहरूले नसुन्ने र हाम्रा एकीकरणका प्रतीकलाई पनि नमान्ने कारणले गर्दाखेरि यो आडम्बरले वास्तवमा हामी जतिसुकै काठमाडौँमा बोले तापनि, राजधानीमा बोले तापनि नेपालको दक्षिणी सीमा नाकाबाट जुन हुलाकी रोड खुलेको छ त्यही हुलाकी रोडमा नेपालकै भूभागमा ट्रेन र अवश्य पनि बस मार्ग भएर इन्डियाले पुरै रोड खोलेको छ। तैपनि नेताहरू कानमा रुवा कोचेर बसेका छन्। हालै नरेन्द्र मोदी जस्ता चाणक्यलाई पनि विचार गर्न नसक्दाखेरि गोन्डा उत्तर प्रदेशको जुन एकदम सीमामा आएर सानोभन्दा सानो ठाउँमा पनि जुन सीमा नाका भनेर नेपाललाई इंगित गरेर नराम्रो ढंगले अभिव्यक्ति दिएका छन् कि वास्तवमा नेपालमा भएका दुश्मनी गतिविधिहरू भारतलाई नै सखा पार्ने खालको छ भनेर। यसबाट हामीले बुझ्नुपर्छ कि सानो इन्चका लागि पनि कत्रो ठुलो राष्ट्रप्रेम र राष्ट्रभाव व्यक्त गरिरहन्छन् हाम्रा छिमेकी देशका नेताहरूले भन्ने कुरा वास्तवमा अलिकति पनि बुझेको भए यो देशका लागि एउटा ठुलो ग्रान्ड प्लानिङ बनाइसक्थ्यो होला हाम्रा नेताहरूले। तर उही लम्पसार पर्ने प्रवृत्ति त जारी नै छ। अब यो अहिले हालै केही समय अगाडि मात्रै व्यक्त गरेको नरेन्द्र मोदीले, त्यो पनि उत्तर प्रदेशको गोन्डामा आएर यो स्पिच सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ? आफै यहाँहरूले प्रतिक्रिया पक्कै पनि दिनुहोला आफ्नो मनभित्र र विचार गर्नुहोला हामीमा राष्ट्रियता कति कमजोर रहेछ भन्ने कुरा भारतीय शीर्ष नेताहरूले बुझेका रहेछन् भन्ने त्योभन्दा ठुलो लज्जास्पद कुरा के हुन सक्छ। यसरी हामी कैयन ढङ्गले पनि जानी नजानी पराधीन नै भइसकेका छौँ भन्दा फरक नपर्ला श्रोता।
भाइयों बहनों, ये हमारा गोंडा जिला सीमावर्ती जिला है, नेपाल से सटा हुआ है। आपने देखा होगा अभी कानपुर में रेल अकस्मात हुआ, उसमें कुछ लोग पकड़े गए हैं, सैकड़ों लोग मारे गए। और वो अकस्मात से नहीं, पुलिस ने जो खोज करके निकाला है एक षड्यंत्र के तहत हुआ। और षड्यंत्र करने वाले कहां बैठे थे? सीमा के उस पार। भाइयों बहनों, अगर सीमा पार के जो हमारे दुश्मन है वे अपना कारोबार सीमा के उस पार से चलाना चाहते हैं तो गोंडा जिले में ज्यादा सतर्कता जरूरी है कि नहीं है? अगर यहाँ ऐसे लोग चुन करके आएंगे जो ऐसे लोगों की मदद करेंगे तो मेरा गोंडा सुरक्षित रहेगा क्या? अगर गोंडा असुरक्षित हुआ तो हिंदुस्तान सुरक्षित रहेगा क्या? भाइयों बहनों, गोंडा में तो देशभक्ति से भरे हुए लोग, इन्हीं को सत्ता में बिठाना चाहिए, तभी भाइयों बहनों हम गोंडा का भला कर सकते हैं। और इसलिए चुनाव में कोई गलती नहीं होनी चाहिए। भाइयों बहनों, उत्तर प्रदेश के किसी और इलाके में एक आध भी गलती हो जाए तो बहुत नुकसान नहीं होता है, लेकिन गोंडा जिले में ऐसी एक भी गलती हो जाए तो देश का बहुत नुकसान हो जाता है।
Check this out. Check it out, y'all.
अनि हाम्रो मतले अझै पनि यो देशमा कालान्तरसम्म पार्टी गुटबन्दी, नेताको हैकम, पार्टी पार्टी बीचको एउटा शीर्ष दल वा पार्टीले अर्को शीर्ष दल वा पार्टीलाई सराप्दै त्यसका कमी कमजोरीहरू खुलेआम भनेर जनतालाई हामी र हाम्रो पार्टी मात्रै हो राम्रो, अब यो देशलाई बचाउनै पर्छ भन्दै फेरि पनि झुटा आश्वासनका राष्ट्रियताको खरो मनको लड्डु खुवाउन सफल भएका छन्। मूलत यो देशका अस्तित्वमा रहेका तीन पार्टीहरू श्रोता, एमाले, कंग्रेस र माओवादी।
ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले बम बम।
तर अचम्मको कुरा, यी तीन दलका शीर्ष नेताहरूलाई अझै पनि जनताले स्थानीय निकाय निर्वाचनमा अनेक टुक्रे पार्टीहरूलाई पाखा लगाउँदै हाम्रा तीन दललाई मूल धारमा नै ल्याएका हुन्। त्यसैले अब हामी तीन पार्टीहरू नै मिलेर सहमति र सहकार्यको असल राजनीति गर्दै यो देशलाई दिलो ज्यान दिएर 10 वर्षभित्र विकास र समृद्धिको चमत्कार नै गरेर देखाउनेछौँ भन्ने बुद्धि र विवेक नेतामा त छैन छैन होला, तर अब कार्यकर्ताहरूमा पनि त्यस्तो देखिएन। किनभने हरेक कार्यकर्ताहरू आफ्नै पार्टीको स्वार्थमै झन्झन आक्रोशित हुँदै वा झन्झन त्यसप्रति लिप्त हुँदै हाम्रो यो देशलाई नेता भइसकेपछि जे पनि गर्नुहुन्छ, कानुन पनि मिच्न हुन्छ भन्ने कुरा साबितै गरेर देखाएका छन्। अब यो हामी आम नेपाली जनताहरूको लागि अत्यन्तै ठुलो दुर्भाग्य पनि हो श्रोता। र यस्तो कसरी हुन गयो भनेर वास्तवमा कुनै समीक्षा पनि मलाई लाग्छ गरिरहनु जरुरी छैन, किनकि यस्तो लथालिङ्ग अवस्था तबसम्म रहन्छ जबसम्म यी तीन पार्टीहरूभित्रका शीर्ष नेताहरूले अब हामी पार्टी र कार्यकर्ताहरूको भिडबाट बाहिर जानुपर्छ र सिधै गाउँ गाउँ पुगेर स्वच्छ निस्वार्थ ढङ्गले नेपाली जनतालाई विद्यमान गरिबी अभाव हटाएर समृद्धिको एउटा मास्टर प्लान अथवा भनौँ हाम्रो दीर्घ योजना बनाएर त्यो अनुरूप राष्ट्रको सेवा गरेर जनतालाई प्रमाण दिनै पर्छ र 3 in 1 भन्छौँ हामी, अथवा त्रिदेवका रूपमा रहेका तीन पार्टीको बिजोड र उदाहरणीय सहकार्य गरेर देखाउनुपर्छ भन्ने भावना मात्रै ल्याउन सकेको भए यो देश कहाँबाट कहाँ पुग्थ्यो हेर्नुहोस्। तर त्यो वातावरण कार्यकर्ताहरूले पनि तयार गरिदिएनन्। अर्थात् सबैजना नातावाद कृपावादमै झुन्डिएका छन् र त्यो सोच मात्रै वास्तवमा यदि ल्याएको भए हाम्रा नेताहरूको वास्तवमै त्याग र समर्पणको उदाहरण यही माघसम्म पनि पुरै देख्थे जनताले अनि खुसी हुन्थ्यो होला सायद, र विश्वमा गणतान्त्रिक नेता जनताको उदाहरणीय जय जयकार पनि हुन्थ्यो होला। तर त्यति सरल सोच वास्तवमा तीन दलका शीर्ष नेताहरूले जानी जानी पनि ल्याउँदा रहेनछन् भन्ने कुरा लज्जास्पद ढङ्गले जनताले अब बुझिसकेका छन्। किनकि एउटा साधारणभन्दा साधारण नेपालीले दैनिक तिनै दलका तीन शीर्ष नेताहरूको नातावाद, कृपावाद, पद, पैसा, पावर र सत्ताको घिनलाग्दो मोहले हाम्रा नेताहरू कतिसम्म दृष्टिविहीन र निर्लिप्त भइसकेका छन् भन्ने कुरा स्पष्ट बुझिसकेका छन् अब। तर बुझेर पनि के गर्नु, सुतेको मान्छेलाई पो बिउजाउन सकिन्छ श्रोता, तर सुतेको एक्टिङ गर्ने मान्छेलाई भने कदापि बिउजाउन सकिन्न। त्यसैले हाम्रा शीर्ष नेताहरूलाई अब स्वर्गबाट राजा इन्द्र ढोल नै ठटाएर बिउजाउन आए पनि लाग्छ। अब हाम्रा नेताहरू वा स्वार्थ र लोभको त्यो आहालबाट सायद कहिल्यै जाग्ने छैनन्। तैपनि हामी नेपाली जनताहरू हाम्रा शीर्ष नेताहरू आरामदायी पलङमा खाना खजना र मस्त खान दिएर आफू भोक भोकै बसेर नेतालाई झन् लचिलो आराम पो प्रदान गरिरहेका छन्। बडा गजब छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा नेता हुनु त यस्ता नेपाली जनताहरूको नेता हुनु पो मोह छ त। सैकडौँ मुसा खाएर पनि हज गर्न पाइने तीर्थस्थल नै साबित भएको छ वास्तवमा नेपाली राजनीति हाम्रा नेताहरूका लागि। हामीले भन्न खोजेको यही कुरालाई आजको हाम्रो यो विशाल सिमेन्ट कस्तो लाग्यो कार्यक्रममा हामी प्रमाणित गर्ने कोसिस गर्नेछौँ र थिम पनि यही बनाएका छौँ श्रोता, डार्क कमेडी शैलीमा भन्ने फरक पर्दैन। र प्रमाणित गर्ने हाम्रो विशेष मापदण्ड वा त्यो स्ट्यान्डर्ड टुल बनेको छ हालै सम्पन्न स्थानीय निकायको निर्वाचनको परिणाम। श्रोता, यद्यपि प्रदेश नम्बर 2 को निर्वाचन परिणाम त अझ पनि आउन नै बाँकी छ अथवा निर्वाचनै हुन बाँकी छ कि सायद यहाँहरू तमाम श्रोताले पनि कृपया लेखाजोखा गर्नुहोला कि स्थानीय निकायको निर्वाचनमा भएको हार र जितका बारेमा अहिले तिनै दलका तिनै शीर्ष नेताहरू लागि परेका छन् र अरूलाई पनि त्यस्तो आत्ममूल्याङ्कन गर्नुपर्ने कुरालाई सुझाएका छन् वा इन्सपायर पो दिन थालेका छन्। जबकि भएको कुरा भइ नै सक्यो, अब यसलाई कोट्याएर पनि वास्तवमा फाइदा त छैन हेर्नुहोस्। तर पनि यो जुन एक प्रकारको समीक्षा देखिरहेछ हरेक पार्टीमा त्यो अनौठो ढङ्गको छ। अब त्यसको दुई भागमा भएको बहस अहिले जग हँसाउने पार्टीका हजहरूका छलफलबाट हामीले बुझ्ने प्रयास गरेका छौँ। दुईवटा भाग भन्नाले कस्तो भने श्रोता, एउटा भाग चुनावमा अप्रत्याशित हार बेहोरेर करिब पत्ता साफको अवस्थामा पुगेका खरे पार्टीहरू, जस्तै भनौँ न कमल थापा नेतृत्वको राप्रपा जुन फोरम जस्तै फुटेर टुक्रा टुक्रा हुने क्रममा छ। त्यस्तै डाक्टर बाबुराम भट्टराईको बुझ्नै नसकिने राजनीतिक आस्थाका सीमित फौजहरू र अन्य केही दलहरूसँगको समन्वयको कुरा छ यहाँ फोरमसँग मिलेको, त्यही फोरम जो फुटिरहन्छ, जसको गणतान्त्रिक चुनावको कास्टिङमै पत्ता साफ भएको छ। ती र त्यस्ता दल र पार्टीहरू एक भागमा निर्वाचन परिणामको समीक्षा गर्दैछन् यो देशमा भने नेपाली राजनीतिको गणतान्त्रिक नाटकको दोस्रो भागमा छन् यिनै तीन पार्टीहरूका त्रिदेव रूपी शीर्ष नेताहरू, जसले यही आत्मसमीक्षा वा आत्ममूल्याङ्कन गर्दैछन्, जसको हातमा सम्पूर्ण देशको दीर्घकालीन भविष्य भए पनि आफ्नै स्वार्थ, नाता, कृपा, पद र पैसा अनि पावरको लेप लगाएको नरिवल भएको छ अहिले हाम्रो देशको यो गणतन्त्र। अब यो कुरा त जसरी भरतपुरमा पुनर्निर्वाचन गर्ने सन्दर्भमा कुराहरू भइरहेको छ र छलफल भइरहेको छ त्यसबाट पनि स्पष्टै छ हेर्नुहोस्। तैपनि त्यो लेउ र केउ बोकेरै जनताहरूलाई हिलो मैलो धुवाँ धुलो विभिन्न कुराहरूसहित खाल्डो पाल्डोमा धसाउँदै राम रमिता गरेर टाइम पास गर्दैछन् हाम्रा नरिवल बाजेहरूभन्दा फरक नपर्ला। त आउनु श्रोता, सबभन्दा पहिले सुरुवात गरौँ कोमल रेखाको ग्ल्यामर चलाएको डरलाग्दो भूतको ग्ल्यामर देखाउँदै स्थानीय चुनावमा भाग लिएको राप्रपामा कस्तो समीक्षा भइरहेको छ, जुन वास्तवमा भन्यो भने करिब करिब पत्ता साफको अवस्थामा पुगेको छ, त्यसको कुरा गरौँ।
And it goes a little something like this.
हजुर, त अब हामीले थाहा पाउनुपर्ने कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह चुनावमा आश्चर्यजनक हार भएको भनेर स्वीकार्दै त्यसको 9वटा कारण ल्याएको छ। हेर्नुहोस्, 9। राप्रपाले पार्टीका शीर्ष नेताका गृह जिल्लामै अनपेक्षित हारप्रति गम्भीर हुँदै विगतका कमजोरीबाट पाठ सिकेर ठूलो दल बन्ने लक्ष्य समेत राखिदिएको छ। हेर्नुहोस्, ल गजब भइहाल्यो। अब भन्नाले त अब यहाँबाट के सोध्नु पर्यो भने अझै पनि राप्रपामा त्यो धङधङ्गी छ कि नेपाली जनताहरू राप्रपालाई नै लिएर नगइकन सुकाइ छैन भन्ने जस्तो। अब यो गजबको असफलताले सफलता निम्त्याउँछ भन्ने एउटा पोजिटिभ आस्पेक्ट्समा बोल्ने हो अथवा भनौँ न अप्टिमिस्ट हुने हो भने वास्तवमा हामीले मोटिभेटर मान्ने हुन्छ राप्रपा र राप्रपाका नेताहरूलाई। हेर्नुहोस्, पार्टीले हिजो आज जुन यो छलफल गरिरहेको छ त्यो छलफलको छोटो अंश कस्तो छ भने श्रोता, राप्रपा महामन्त्री ध्रुवबहादुर प्रधानले बैठकमा चुनावी हारको समीक्षा प्रतिवेदन पेश गरेका थिए। हेर्नुहोस्, त्यसमा उम्मेदवारी चयनमा कमजोरी नम्बर 1, नम्बर 2 कमजोर संगठन, नम्बर 3 चुनावी खर्च ज्यादै कम, अनि नम्बर 4 निर्वाचन आयोग अनुदान, नम्बर 5 सरकारी साधन स्रोत र गठबन्धनको दुरुपयोग, नम्बर 6 चुनाव चिन्हमै गडबडी, नम्बर 7 सरकारमा सहभागिता एवं एजेन्डाप्रति गुनासो, अनि नम्बर 8 मा रहेको छ राजनीतिक सूचना सामर्थ्यमा कमजोर, र 9 नम्बरको पोइन्टले के भन्छ भने सञ्चार माध्यममा कमजोर उपस्थिति। यो 9वटा कारण हो रे राप्रपा हार्नुका लागि। हेर्नुहोस्, अब भड्किलो प्रचार, कार्यकर्ता तथा मतदातालाई मनोरञ्जन र खुसी पार्ने अनेक तरहका गतिविधिमा पार्टीहरूले अथाह पैसा उडाए भन्ने पनि यसमा आरोप लगाइएको छ, तर त्यसको कुनै नतिजा निस्किएन। राप्रपाको हकमा चाहिँ उम्मेदवारी दर्ता गर्दाको व्यवहारका लागि समेत पार्टी जिल्ला अध्यक्ष, क्षेत्रीय नगर र गाउँ अध्यक्षको मुख ताक्नुपर्ने अवस्था देखियो यो निर्वाचनमा। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने त्यसैले बैठकमा वरिष्ठ नेता पशुपति शमशेर राणा जो ज्यादै कमजोर प्रतीत हुनुभएको छ आजभोलि, उहाँ भने सहभागी हुनु भएन, सायद बिरामी हुनुहुन्थ्यो होला। अध्यक्ष कमल थापाले 42 केन्द्रीय सदस्य आफू खुसी मनोनयन गरेकोमा असन्तुष्टि प्रकट गर्दै राणा भने बैठकमा एकदम आउँदै आउनु भएन, उहाँले हाजिरी नै जनाउनु भएन। यसरी बैठकमा अध्यक्ष थापाले राजनीतिक प्रतिवेदन राख्दै राप्रपालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको पनि उल्लेख गरिएको छ। हिन्दू राष्ट्रविरोधी र नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई कमजोर बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न चाहने राष्ट्रिय र अन्तर्राष्ट्रिय गिरोह अनि शक्ति केन्द्रले सङ्गठित र योजनाबद्ध रूपमा राप्रपा विरुद्ध अभियान चलाएका भन्ने आरोप लगाइएको छ। थापाको गृह जिल्ला मकवानपुर, वरिष्ठ नेता राणाको सिन्धुपाल्चोक र स्वर्गीय नेता सूर्यबहादुर थापाको धनकुटामा समेत स्थानीय तहको चुनावमा भएको हारलाई लिएर निकै ठूलो समीक्षा भएको थियो र त्यहाँ हाँसो ठट्टा पनि चलेको थियो। अङ्कगणितीय हिसाबले राप्रपाले पहिलो चरणमा 3 नगरपालिकामा उपमेयर अनि 1 गाउँपालिका अध्यक्ष र 2 उपाध्यक्ष र 24 वडा अध्यक्ष जितेको छ भने त्यसपछि झनै नाजुक भयो दोस्रो चरणमा। यो दोस्रो चरणमा राप्रपाले 1 उपमहानगरपालिका प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष र 29 वडा अध्यक्ष मात्रै जितेको छ।
Oh my God.
त यही सेरोफेरोमा आज हामी समग्र पार्टीको विश्लेषण जति समय अटाउँछ त्यो पक्कै गर्ने प्रयास गर्नेछौँ र त्यो नअटेमा अर्को हप्ताको कार्यक्रम पनि छँदैछ श्रोता। त्यसैले आजको बडो इन्ट्रेस्टिङ यो थिममा कुराकानी गर्नको लागि र अहिलेको लागि भने एउटा रेखा थापाको गजबको हिट गीत यहाँनिर सुनाउनु पर्ने बेला भएको छ। काली तिम्रो नजरैले गोली हान्यो ढिच्याउँ ढिच्याउँ भन्ने यसमा रहेको छ। हो, हुन पनि सक्छ वास्तवमा। कहिलेकाहीँ त के हुन्छ भने अहिलेसम्ममा पनि हिन्दू धर्मको नाममा विभिन्न भूत प्रेत पिशाच अथवा ग्रह गोचर मिले नमिलेको अब हाम्रो राजतन्त्र पार्टीका समर्थक भनाउँदा हुन् वा नहुन्, हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवामा पनि यो एक प्रकारको सुपरस्टिसन भाव पनि देखियो। जुन प्रकारले उहाँले त्यहाँ सर्न जाँदाखेरि विभिन्न साइत हेरेर विभिन्न बाबाहरूको जमघट गरेर अनि त्यहाँ कालो बोको जुन चढाएर उहाँ प्रधानमन्त्री निवासमा जसरी सर्नुभयो, यसबाट पनि के बुझ्न सकिन्छ भने वास्तवमा संसार कहाँबाट कहाँ नजर गरिसकेका नेपालीहरूले यो देशमा नजर लाग्ला कि भनेर अझ पनि विभिन्न किसिमका त्यस्ता भूत प्रेत पिशाच र साइत अनि ग्रहमा आफ्नो पार्टीलाई चलाइरहेका छन् वा भनौँ आफू चलिरहेका छन्। अब यस्तो स्थितिमा हामी कहाँ पुग्ने होला? हुन पनि हो, कोमल रेखा आउने बित्तिकै ग्ल्यामर पटक्कै बिग्दो रहेनछ भन्ने कुरा यहाँ देखियो र त्यो ग्ल्यामरले बेसरी नजर देखाएर ढिच्याउँ ढिच्याउँ अथवा राप्रपालाई समाप्तै गरे जस्तो भयो।
राइट, अब यो कस्तो किसिमको साइत उपसाइत हो अब यहाँले मूल्याङ्कन गर्नुहोला। तर अहिलेको लागि भने इन्जोय this number र त्यसपछि हामी आज अन्य समीक्षा लिएर आउनेछौँ, बडो रोचक रहनेछ। त्यसैले कार्यक्रम विशाल सिमेन्ट छोडेर कतै नजानुहोला, stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। र अब भने एकैछिन कुराकानी गरौँ श्रोता। हामीले जसरी राप्रपाको चुनावी समीक्षाको बारेमा त सुन्यौँ, अब निष्कर्ष यहाँहरूलाई नै जिम्मा दिँदै अब एकैछिन लागौँ माओवादी जुन तेस्रो स्थानमा रह्यो त त्यो अप्रत्याशित फेरि पनि हार जुन माओवादीले बेहोर्नु पर्यो, अब यसको समीक्षा नहुने त कुरै भएन। त्यो हुनाले हामीले सुल्टो काउन्टबाट गयौँ भने पहिलो नम्बरमा एमाले, दोस्रो नम्बरमा नेपाली कङ्ग्रेस र तेस्रो नम्बरमा माओवादी भए अनुरूप माओवादीले पनि समीक्षा गर्न भ्यायो। हेर्नुहोस् कि कसरी हामी हार्यौँ भनेर। अब यो समीक्षा झनै गजबको छ।
Check this out. Check it out, y'all.
पक्कै पनि त सत्तारूढ माओवादी केन्द्रभित्र चुनाव चिन्ह परिवर्तन नै गर्ने बहसले अहिले प्रवेश पाएको छ र जग हँसाएको छ। नेकपा मालेको चुनाव चिन्ह हँसिया तारा र आफ्नो दलको गोलाकारभित्र हँसिया हथौडा चिन्ह उस्तै उस्तै देखिँदा मतदाता अल्मलिएको भन्दै जिल्ला इन्चार्जहरूले यस्तो किसिमको खरो खालको कुरामा बहस गर्नुपर्ने माग गरेका छन्। ल हेर्नुहोस्, अब स्थानीय निकायको चुनावमा त्यसरी नराम्ररी हारेको देखेर माओवादी केन्द्र आश्चर्यचकित भएको छ। वास्तवमा यो हार्नै नसकिने चुनाव थियो माओवादीका लागि, तर हारियो। अब कसरी हारियो होला? यसपालिको चुनावमा आफूहरू कसरी नराम्ररी हारिएछ भन्ने बुझ्न जुन त्यो विशेष बैठक डाक्यो त्यसमा भने माओवादीको आन्तरिक विश्लेषण अनुसार यो चुनाव हार्नै नपर्ने हो, किनभने यति बेला सरकारमा आफै आफै प्रधानमन्त्री बनेर पहिलो चरणको चुनाव गरियो, त्यसमा हारियो। त्यसपछि आफू गृहमन्त्री नै बनेर दोस्रो चरणको चुनाव पनि गरियो, त्यसमा पनि फेरि नराम्रै हारियो। अब यत्रो प्रहरी फोर्स साथ थियो हेर्नुहोस्, अर्थ मन्त्रालय आफ्नै थियो, गृह मन्त्रालय पनि आफ्नै थियो। अब तर नगर र नगरका स्थानीय वाइसियलहरूले पनि त्यसमा सहायता गरेकै थिए हेर्नुहोस्। गणना भइरहेको मतपत्रै च्यात्न परे पनि च्यातिएकै थियो। तर पनि खोइ त चुनाव भने हारेको हारै हारेको हारे, यसरी त हार्नै नपर्ने हो। अब कसरी हारिएछ? अब अहिले यो माओवादीमा बडा गजबको यो पत्ता लगाउने काम भइरहेछ र पुरस्कार पनि सायद राखेको होला, तपाईँले विचार गर्दै गर्नुहोला। यहाँहरूसँग पनि कुनै सुझाव छ भने दिन सक्नुहुन्छ। तर अब कुन चुनाव चिन्ह राख्ने त भन्ने बारेमा भने बडो अलमल थियो, किनकि अब दुईटा पार्टी जसले जिते उनीहरूको चुनाव चिन्हमा सबभन्दा पहिले ध्यान गयो हेर्नुहोस्। सबभन्दा पहिले नेपाली कङ्ग्रेसको, अब यो रुखैतिर जानुपर्छ कि भन्ने तालमेलमा उनीहरू लागे, अथवा सूर्य एमालेको त्यता पनि पो जानुपर्छ कि भन्ने भयो। त्यसैले के छ भने यसमा एउटा चिन्ह सूर्य र अर्को चिन्ह रुख परेको छ। त्यसैले व्यापक झन्झट सन्झट नगरेर यही दुई मध्ये कुनै एक चुनाव चिन्हप्रति नेकपा माओवादीले अपनत्व प्रकट किन नगर्ने बरु?
Sure, why not?
अब यसले सफलताको अधिकतम ग्यारेन्टी नै दिन्छ हेर्नुहोस्। यसमा एउटा अप्ठ्यारो हुन सक्छ बरु, सूर्य चिन्ह अर्को कम्युनिस्ट पार्टी नेकपा एमालेको निजी आधिपत्यमा नै रहेकोले उसले खुरुक्क दिइहाल्ने त लक्षणै देखिन्न हेर्नुहोस्।
अब के छ भने राजनीतिमा बुद्धि भन्दा पनि डिग्री भन्दा पनि जेल बसेको हुनुपर्छ।
त्यसमाथि पनि एमालेको त यस्तो खरो चाला छ। अब यस्तो लेनदेनको विशेष मामिलामा नेकपा एमालेका सबैजसो नेता कमरेडहरूलाई केवल लेन अत्याधिक मनपर्छ हेर्नुहोस्। यिनीहरूलाई लेनदेनको देनमा किञ्चित मात्रामा पनि विश्वास छैन, खालि लेन मात्रै छ। अर्थात् भनौँ नेकपा एमालेका प्रमुख नेता कमरेड खड्गप्रसाद शर्मा ओलीले ज्यान गए पनि आफ्नो सीमित उज्यालो सहितको सूर्य चिन्ह पक्कै पनि दिने छैनन्। त्यसोले नेकपा माओवादी केन्द्रले सूर्य चिन्हमा आफ्नो लोलुप आँखा नलगाए सबभन्दा राम्रो हुन्छ, हाम्रो सल्लाह हेर्नुहोस्। अब जहाँसम्म अर्को चुनाव चिन्ह रुखको कुरा गरौँ न, यो चाहिँ अपेक्षाकृत अलिअलि कता कता लाभप्रद हुन सक्ला है। फेरि यसको एउटा कारण के हो भने रुख नेकपा एमालेको नभएर नेपाली कङ्ग्रेस पार्टीको चुनाव चिन्ह हो। अब खास कारण यो हेर्नुहोस्, त्यो उनीहरूले मिली पनि दिएको छ सुटुक्क आएर कुर्सी भन्ने बित्तिकै।
ओहो।
र याद रहोस्, वर्तमान सत्तामा नेपाली कङ्ग्रेस पार्टीसँग नेकपा माओवादी केन्द्रको उही स्तरको सत्ता साझेदारी रहेको छ हेर्नुहोस्। त्यसैले कुनै पनि सत्ता प्राप्तिको चुनावी चिन्हमा पनि बराबरीको पार्टनरसिप यो दुई पार्टीले गर्न सक्छ, हामीलाई अब त्यो कुरो थाहा भइसक्यो। तर मुख्य कारण भने अर्कै छ हेर्नुहोस्। अर्थात् नेकपा एमालेको एक थान सूर्य जस्तो नभएर रुखहरू त हेर्नुहोस् थुप्रै हुन्छन्, जस्तै बरको रुख भयो, आँपको रुख भयो, सिसौको रुख भयो, अम्बाको रुख भयो, कदमको रुख भयो, लिचीको रुख भयो, इमलीको रुख भयो, जामुनको रुख भयो, सल्लाहको रुख भयो। अब यिनीहरूमध्ये कुनै एकलाई सहजताका साथमा वरण गरेर चुनावी चिन्ह बनाउने सहुलियत हुन्छ। हेर्नुहोस्, अब के गाह्रो छ र भने, तर होइन, यसमा पनि एउटा टेक्निकल कठिनाई भने छ है। नेपाली कङ्ग्रेस पार्टीको चुनावी रुखको कुनै त्यस्तो पहिचान नै रहेको छैन। अब भनौँ न, कतिपय यसलाई वर्तमान काङ्ग्रेस सभापतिको हातमा अनायासै आएको नरिवलको रुख भनिरहेका छन्। हेर्नुहोस् फेरि, अर्थात् शेरबहादुर देउवाको हातमा नरिवल भनेर भनेका छन्। अब यो ठ्याक्कै नरिवलको रुख हो या अन्य कुनै प्रकारको रुख भन्ने कुरा बिल्कुलै स्पष्ट छैन। कुनै यो कस्तो खाले रुख हो? त्यसकारण नेकपा माओवादी केन्द्रका नेता कमरेडहरूले चुनावी चिन्हको रूपमा असाध्यै सावधानीपूर्वक कुनै पनि रुखको चयन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मेरो भन्नुको तात्पर्य के हो भने कतै नेकपा माओवादी केन्द्रले यावत प्रयत्नका साथमा ग्रहण गरेको रुखसँग नेपाली कङ्ग्रेस पार्टीको रुख सम्पूर्णत मिल्न गएमा के होला फेरि?
सरिल।
अब यसको स्वाभाविक परिणामस्वरूप भयङ्कर टेक्निकल कठिनाई हुन्छ। एउटै चुनाव चिन्ह दुई दुई पार्टीलाई दिन कहाँबाट हुन्छ र? यो त मिल्दै मिलेन, रुखै र रुख त। अब यो सम्बन्धमा के हो भने सिङ्गो रुख नै नभएर यसको सन्निकट कुनै अर्को चुनाव चिन्ह लिनु बुद्धिमानी हुन्छ। अब उदाहरणको लागि भनौँ न, रुखको हाँगा अथवा रुखको जरा, अब त्यस्तै रुखको पात पनि त हुनसक्छ नि। तर पख्नुहोस्, अब भने कठिनाई सकिएको छैन, किनभने रुखको हाँगा पहिलेदेखि नै चुनावी कार्यालयमा बुक भइसकेको प्रतीत हुन्छ। हेर्नुहोस्, चुनाव चिन्ह हाँगामा बसेको चरा के हो त? र रुखको जरा पनि जमिन मुनि 100% अदृश्य हुने भएकोले झन लिन मिलेन। अब के उसो भए रुखको पात नै लिन हो त भने? हो, ल ठिक छ। हावाको विराट शून्यतामा निरुद्देश्य फिर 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 हल्लिरहेको रुखको पात नै नेकपा माओवादी केन्द्रका लागि उपयुक्त चुनाव चिन्ह हुनेछ। ल, यो भने गजब सल्लाह आयो। यो संसदीय प्रजातन्त्रमा हँसिया हथौडा जस्तो गरुङ्गो खालको र डरलाग्दो खालको र विशेष गरेर गाउँतिर त झनै डर लाग्ने खालको चुनाव चिन्ह लिएर के पो लाभ हुन्छ र माओवादीलाई? अब यो त निष्कर्ष निस्क्यो पनि।
Problem solved.
र अन्तिम विकल्पमा हामीले यो विषयमा सुझाव मात्रै खुसुकत दिने हो भने रुखको पातलाई पनि अझ विशेष बनाउने हो भने यतिखेर समग्र देशको अवस्था देख्दा जे होस् नेपाली जनताले अहिले कुनै युद्ध, रक्तपात, हिंसा, हत्या, लुटपाट जस्ता सामाजिक डरलाग्दा अपराधहरू त सुन्नु परेको छैन नि। यही नै नेपाली जनको ठुलो भाग्य हो, किनभने खेती नै नगरे पनि हामी दिनभरि जे जस्तो भए पनि वीर भएर कर्म गरेर नै मिठो मसिनो खान्छौँ। हेर्नुहोस्, कहिलेकाहीँ अलि धेरै पैसा कमाइयो भने सपरिवार ठुला ठुला रेस्टुरेन्टमा बसेर ककटेल डिनर पनि खान भ्याएकै छौँ। त्यसमाथि पनि पाइलै पछि खोलेका यहाँका शानदार होटल र मोटलहरूमा हामी जान्छौँ। त्यसैले महान क्रान्तिकारी पार्टी माओवादी पार्टीले शान्तिप्रिय नेपाली जनतालाई जनयुद्धलाई तार्किक निष्कर्षमा पुर्याएर देशमा शान्ति ल्याउन सफल भएकोमा बाहिर जे जस्तो भए पनि भित्री मनबाट त पक्कै धन्यवाद दिएका छन्। हेर्नुहोस्, यो कुरा पक्का हो। त्यो हुनाले त छिटपुट मतहरू दिएकै छन्। अब धेरै मत पाउन साक्षात रूपले नै माया झल्काउने बिम्बका रूपमा पानको पात नै चुनाव चिन्ह बनाए अझ गजब हुने थियो भन्छौँ हामी। फेरि यो चुनाव चिन्हको नारा पनि यो विश्वमै चर्चित हुने खालको नेपाली गीत हुने थियो, किनकि यो गीतका गायक प्रेमराजा महतले पनि आजीवन अमेरिका बसेर नेपाल र नेपालीलाई माया गरेर गाएको गीत जस्तो प्रतीत भएको छ। यो यति मिठो गीत गाउने गायक पानको पातकै भरले अमेरिका पुगेर त्यो हरिया डलर काट्दैछन् भने अब यो पनि त गजबको सन्दर्भ हुन सक्छ। त श्रोता, अहिलेको लागि यही गीत सुनौँ र त्यसपछि भने हामी अन्तिम कन्क्लुड लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। चुनावी समीक्षा जारी छ। ओके, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसक्यो श्रोता। तर हामीले सबैभन्दा अझ सायद व्यक्त गर्नुपर्ने एमाले र कङ्ग्रेसको किन आएन यहाँ कुरा भन्नु होला। सिम्पली यति हो कि समय भ्याएन। अब एमाले र कङ्ग्रेसको लागि अर्को हप्तामा त्यत्तिकै चोटिलो प्रसङ्ग रह्यो भने त हामी अगाडि बढाउनेछौँ, नभए हप्ता दिनमा धेरै व्यङ्ग्य जम्मा भइसक्छ। त्यो हुनाले हामी जाँदा जाँदै अब हाम्रा डाक्टर साहब कता हुनुहुन्छ उहाँलाई खोज्नुपर्ने भयो। गजब काम गर्नुभयो डाक्टर साहबले। वास्तवमा डाक्टर बाबुराम भट्टराईज्यूले अहिले जुन यो चुनावमा आफ्नो पनि पत्ता साफको अवस्था देखेर यहाँनिर गजबको काम गर्नुभएको छ उहाँले। वास्तवमा उहाँको दिमागलाई त एकदम सुपर कम्प्युटर माइन्ड भनेर भन्दा पनि हुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी यतिखेर के गर्दैछ भने उहाँ र उपेन्द्र यादवको नेतृत्वको सङ्घीय समाजवादी फोरमबीच 1.5 वर्ष यताको एकता प्रयासले मूर्त रूप अब भने लिएको छ। हेर्नुहोस्, अर्थात् श्रावण 15 गते एकता घोषणा गर्ने गरी दुवै पार्टीले साउन 11 र 12 गतेका लागि आफ्नो केन्द्रीय कार्य समिति बैठक डाकेका छन्। ल हेर्नुहोस्, अब के भन्नुहुन्छ यहाँले? एकीकृत पार्टीको नाम टुङ्गो लागि नसके पनि नयाँ शक्ति फोरम हुने जस्तो सम्भावना बढी छ। हेर्नुहोस्, अध्यक्षमा उपेन्द्र यादव, भट्टराई अधिकार सम्पन्न सर्वोच्च नेता, अशोक राई वरिष्ठ नेता रहने सहमति भइसकेको छ र त्यसैले पनि आर्य खस जनजाति र मधेसी क्लस्टरलाई मिलाएर यो एक ढिक्का भएको रे। हेर्नुहोस्, नेतृत्व निर्माण यसरी भएको छ। तर भट्टराई र यादवले कुराकानी चलिरहे पनि पद बाँडफाँड गर्ने तहसम्म भने पुगि नसकेको जिकिर गरेका छन्।
अब कोही ज्योतिषी हुनुहुन्छ जसले यसको भविष्य कस्तो होला भनेर भन्न सक्छ भन्ने आशामै हामी बस्नुपर्ने भयो। त्यसैले हामी अन्तिममा के भन्छौँ भने यो त कस्तो देखिन्छ भने सारांशमा ठ्याक्कै कमेडी गीतहरूको एकताका 8-10 वर्ष अगाडि नेपाली मिडियाहरूमा बाढी नै आएको थियो श्रोता। अन्यलको राजनीतिक अवस्थामा आएका ती र त्यस्ता रमाइला कमेडी गीतहरू खुब चले पनि। हुन त अब यतिखेर सानो पर्दामा टिभी सिरियल र म्युजिक भिडियोमा चलेका हास्य प्रधान गीत र सिरियलहरू चलेकै परिणाम हुनुपर्छ। ठ्याक्कै आजको दिनमा हाम्रो देशका हास्य टिभी सिरियल तितो सत्यका अगुवा नेतृत्व गरेका दीपक राज गिरी र दिपाश्री निरौलाको जोडीले झनै उत्पात कमाल मचाउँदै आएका छन् ठुलो पर्दामा छक्का पन्जा सिरियलकै जादु जमाएर। यतिखेर सुपरस्टार कलाकार निर्देशक नै साबित गराउन सफल भएका छन् यी जोडी। र त्यति मात्र नभएर छक्का पन्जाको यो टिमले 50 वर्षदेखि असरल्ल नेपाली चलचित्र उद्योगको सबै सफलताका रेकर्डहरूलाई पनि उछिन्दै नम्बर 1 स्थान जमाइसकेको छ।
Humor number 1.
अब भन्नुहोस् आफै कि यसबाट पनि प्रमाणित हुन्छ आखिर नेताले जे गरे पनि जनतालाई दुःख सिवाय केही दिने होइनन्। त्यसैले यो दुई दिने जिन्दगीमा निराश हुनु बेकार छ भनेर वास्तवमा क्यारिकेचर पनि खुब चल्यो त्यो ताकामा नेताहरूको व्यङ्ग्य गर्ने सन्दर्भमा। देश र नेता सम्झेर किन बेकारमा वाक्क ब्याक्क हुने, बरु हाँस्य कलाकारकै भावमा किन नहाँस्ने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू। एक छाक खान र एक सरो लाउन पुगेकै छ। नेताले खाए खाउन् के को टेन्सन, उनीहरूलाई नै टेन्सन हुन्छ भोलि गएर। बरु मजाले जाउँ छक्का पन्जा 2 पनि हेर्न यही असोज 11 गते टन्न खाइपी मजाले काठमाडौँको अत्यन्तै लग्जरियस शानदार थिएटरमा हल बुक गर्नुहोस् यहाँहरू पनि, आफ्नो दिनभरिको कमाइले भए पनि, अनि सारा टेन्सनलाई बिर्सिएर मजाले डाँको छोडेर हाँस्नुहोस् हेर्नुहोस्। बस नेपाली जनतालाई जसरी शीर्ष नेताहरूले तिरमिरी झ्याइँ पारेका छन्, साँच्चै नै दीपक दिपाको छक्का पन्जा सिरिजले तहल्का मचाउन त्यस कारणले पनि सफल हुनेछ भन्ने हाम्रो विश्वास हो र सफल होस् पनि भन्दै धेरै धेरै शुभकामना दिँदै हामी पनि के भन्छौँ भने मित्रहरू हो, दसैँ तिहारमा चल्ने यो रमाइलो फिल्मको टिकट काट्न पैसा बचाएर राख्नुहोस्, टेन्सन नगर्नुहोस् र हाम्रा नेताहरूले गरेका गतिविधिहरू धेरै पनि नसम्झिनुहोस्, त्यसले मानसिक तनाव निम्त्याउन सक्छ। लाइफ रक्स, बस यति हो हाम्रो भनाइ। यही भनाइ भन्दै यो कुटुमा कुटु राजन राज शिवाकोटीको शब्द सङ्गीत र स्वरमा स्वर थपेका छन् मेलिना राई र राजन इशानले। बडो मजाको गीत छ, तपाईँहरूको पनि एकदम फ्रेस र आनन्दित हुनेछ मन। यो अर्थमा म विश्वास गर्छु कि नेताहरूका कुरा सुनेर एकदम ह्याङ र बोर भइरहेको छ भने पनि सायद त्यो निमित्यान्न भयो होला, म त यही आशा गर्दछु। र यही आशाका साथमा प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो म हेम सुबिन बिदा चाहन्छु।
The smart boy.
Bye bye and have a wonderful Nag Panchami र जनै पूर्णिमा भोलिको। यस 50 वर्षपछि जुन यो गजबको संयोग हामी मनाउँदैछौँ यसको पनि धेरै धेरै शुभकामना दिँदै संसारमा जातभात हुँदैन, बस दुई जात हुन्छन्, एउटा स्त्री र एउटा पुरुष। जहाँसम्म नेता जात छ उहाँहरूको बारेमा त आज सम्पूर्ण चिरफार गरियो नै होला। धेरै धेरै धन्यवाद।